दर्शक नमस्कार, रविवार खबर च्यानलमा स्वागत छ। अहिले हामी कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 6 स्थित सिंहपुर सामुदायिक वनमा आएका छौँ र सिंहपुर सामुदायिक वनमा आज दिगो वन व्यवस्थापन कार्यक्रम को बारेमा विशेष गरेर अन्तर्क्रिया कार्यक्रम, जुन कार्यक्रम आज भव्य र सभ्य रूपमा आज सुरुवात गर्नुभएको छ उहाँले।
धन्यवाद। हाम्रो दिगो वन व्यवस्थापन कार्यान्वयन विषयको अन्तर्क्रिया कार्यक्रमका जुन 11वटा यो पिपरिया यो लालझाडीसँग सम्बन्धित पिपरिया सब डिभिजन अन्तर्गत 11वटा समूह मिलेर हामी चाहिँ एउटा सामूहिक रूपमा चाहिँ एउटा सङ्गठन बनाउनुपर्छ र यो 11वटै समुदाय वनले चाहिँ सहजीकरण गरेर हामी एकरूपता ल्याउनुपर्छ। एकरूपता भन्नाले अब हामी मूल्यका निर्धारण कुरा पनि हुनसक्छ, अनि त्यसपछि हाम्रो वार्षिक साधारण सभाका कुरा पनि आउन सक्छ, थुप्रै योजनाहरू हुनसक्छ। त्यही हुनाले यो हामी 11वटा समुदाय मिलेर चाहिँ बनाएका छौँ र मसँग एकजना आफन्तले के भन्नुभएको थियो भने पिपरिया सब डिभिजन अन्तर्गत थुप्रै समुदायहरू छ, त्यो सबैलाई चाहिँ तपाईँहरूलाई चाहिँ विस्तार गर्नुपर्छ, उसको लागि केही पनि छैन। हामी सुरुवात गर्दाखेरि 11 हो। अब यसमा चाहिँ हाम्रो थुप्रै यो हाम्रो मोहनासँग सम्बन्धित थुप्रै समुदायहरू पनि छ, त्यो समुदायहरू पनि हामी समावेश गर्दैछौँ। र आज जुन हाम्रो उपाध्यक्षबाट थुप्रै कुराहरू उठाउनु भएको छ, त्यही कुरालाई हामी आजको अन्तर्क्रिया कार्यक्रमबाट चाहिँ यो परिपत्र म यहाँहरूलाई पढेर नै सुनाउनेछु। सामुदायिक वन समन्वय समिति पिपरिया कञ्चनपुर, यसको विषय रहेको छ दिगो वन व्यवस्थापन कार्यान्वयन सम्बन्धी कार्यपत्र। प्रतिनिधि सभाको सार्वजनिक लेखा परीक्षणको वैज्ञानिक वन समुदाय सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गर्न गरेको सिफारिस बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2077 माघ 11 गतेको निर्णय अनुसार उक्त कार्यविधि खारेज भई देशभर 700 वटा सामुदायिक वनका लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यान्वयन अलपत्र परेको थियो। सुदूरपश्चिम प्रदेश अन्तर्गत पनि कैलाली र कञ्चनपुर जिल्लामा लागू भएको उक्त वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम हालसम्म अलपत्र अवस्थामै रहेको सर्वविदितै छ। प्रदेश भित्रको राष्ट्रिय वनको व्यवस्थापनको जिल्ला प्रदेश सरकार मार्फत आइसकेको पृष्ठभूमि लुम्बिनी, गण्डकी र बागमती प्रदेशले आफ्नो प्रादेशिक वन नियमावली वैज्ञानिक दिगो वन व्यवस्थापन कार्यविधि लागू गराई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको पुनः सुरुवात गरिसकेको सन्दर्भमा सुदूरपश्चिम प्रदेश हालसम्म सो सम्बन्धी केही पनि कार्य नगरी वैज्ञानिक वन व्यवस्थापन संलग्न सामुदायिक वन भोक्ताहरूप्रति गैर जिम्मेवारी भएको महसुस भएको छ। सामुदायिक वनको दिगो व्यवस्थापनका लागि उपयुक्त वन सम्बन्ध प्रणाली लागू गरी वनको व्यवस्थापन गर्न विषय राष्ट्रिय वन नीति 2075, वन क्षेत्रफलको रणनीति 2016 2025, सङ्घीय वन ऐन 2076, सुदूरपश्चिम प्रदेश वन ऐन 2077 र नियमावलीहरू 15औँ योजनाको आधारभूत 2076-77, 2080-81 विभिन्न आर्थिक वर्षका नीति तथा कार्यक्रम र बजेट वक्तव्य विभिन्न आयव्ययहरू अर्थ मन्त्रालयबाट बजेट निकासा भई राष्ट्रिय योजना आयोग प्राथमिकता प्राप्त कार्यक्रमको स्वीकृत भई वैज्ञानिक वन व्यवस्थापन लागू भएको थियो। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज भए पश्चात हाल बागमती, गण्डकी र लुम्बिनी प्रदेशले दिगो वन व्यवस्थापन कार्यविधि तयार गरी कार्यान्वयनमा गइसक्दा समेत सुदूरपश्चिम प्रदेश सरकार अझै कारमा तेल हालेर बसेको र कैलाली कञ्चनपुरका सयौँ सामुदायिक वनमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सही वा गलत भन्ने भ्रममा नै रहेको र हालसम्म कुनै निकास नपाउँदा संरक्षणमा लागेका हजारौँ उपभोक्ता अन्यलमा बीच मार्कामा पर्नुभएका साथै वनभित्र रहेका करोडौँ रकम बराबरको वन पैदावार, वन डढेलो, चोरी सिकारी लगायतका कारणले दिनहुँ जीव नष्ट नै भइसकेका छन्। तसर्थ वैज्ञानिक वन व्यवस्थापनको कार्यान्वयनमा भएका सामुदायिक वनहरू व्यवस्थापन गर्ने विगत 4-5 वर्षदेखि अनुलता बीच ठप्प रहेको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको यथाशीघ्र निकास दिई कार्यान्वयन गर्न गराउन सुदूरपश्चिम प्रदेश सरकारको तफसिल बमोजिमका गम्भीर ध्यान आकर्षण गर्ने गराउन चाहन्छौँ। तफसिल 1 नम्बरमा छ, वन ऐन नियमावलीमा भएको व्यवस्था र अन्य प्रदेशले लागू गरेको दिगो वन व्यवस्थापन कार्यविधि अनुसार यथाशीघ्र यस प्रदेशमा पनि दिगो वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि तयार गरी लागू गरियोस्। नम्बर 2, तत्काल दिगो वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि तयार गरी लागू गर्ने नसक्ने अवस्था हो भने विगत 4-5 वर्षदेखि उपभोक्ताले वन पैदावार प्राप्त गरेका छैनन् र वनभित्र धलापला सुक्खा घना काठहरू वन डढेलो र चोरी निकासी भएर हानि नोक्सानी भइरहेका छन्। त्यसको व्यवस्थापनका निकासको लागि अल्पकालीन स्पष्ट व्यवस्था गरियोस्। नम्बर 3, सरकारबाटै नीति नियम र कार्यविधि अनुसार लागू गरिएको वैज्ञानिक वन व्यवस्थापन लागेका हजारौँ उपभोक्ताहरूले संरक्षण र वन व्यवस्थापनप्रतिको उत्साह कायम राख्न यथाशीघ्र निकास दिइयोस्। नम्बर 4, वैज्ञानिक दिगो वन व्यवस्थापन लागू भइसकेको उपभोक्ता समूहहरूको गत वर्ष सुदूरपश्चिम मन्त्री परिषदको निर्णयअनुसार वन स्रोत संरक्षण तथा विश्लेषण योजना अनुरूप वार्षिक स्वीकार्य कटान एएसी अनुसार धलापला र सुक्खा रुखहरूको संरक्षण गर्न व्यवस्था गरियोस्। 5 नम्बरमा छ, विगतमा वैज्ञानिक वन व्यवस्थापन लागू भएका सामुदायिक वन उपभोक्ता समूहहरूले गरेका सकारात्मक पक्षलाई गहिरो अध्ययन गरी यथाशीघ्र प्रदेश सरकारले सो सम्बन्धी स्पष्ट धारणा बनाओस्। 6 नम्बर, वन पैदावार आपूर्ति समितिको वन ऐन 2076 सङ्घीय वन नियमावली 2079 को दफा 22 को 4 अनुसार कुल सङ्कलन वन पैदावारको 7 प्रजातिको आन्तरिक बिक्री वितरण गरी बाँकी काठ दाउराको 25% जिल्ला वन पैदावार आपूर्ति समितिलाई उपलब्ध गर्नुपर्ने भन्ने व्यवस्था भएको, तर सुदूरपश्चिम प्रदेश वन नियमावली वन पैदावार सङ्कलन पछ्याएपछि गर्नु अनि सबै गुणस्तरहरूको समानुपातिक परिमाण मिलाएर कम्तीमा 30% जिल्ला वन पैदावार उपलब्ध गराउनु पर्ने व्यवस्था हित विपरीत भएकोले सो मिलाप गरी खारेज गरियोस्। 7 नम्बरमा वन पैदावार समिति बिक्री वितरण गरेबाट प्राप्त आम्दानीको सङ्घ प्रदेश स्थानीय तहमा बुझाउनु पर्ने विभिन्न कर अन्तर्गत स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 62 खमा समूहले वन पैदावार बिक्री वितरण कुल आम्दानीको हुन आएका 10% सम्बन्धित पालिकाको सञ्चित कोषमा दाखिला गर्नुपर्ने व्यवस्था उपभोक्ताको हित विपरीत रहेकोले सोको उपभोक्ता समूहले आन्तरिक पञ्चायत खपत पश्चात समूह बाहिर लिलाम बिक्री गरिने वन पैदावार प्राप्त आम्दानीको 10% दिनुपर्ने व्यवस्था उक्त कानुनमा संशोधनको लागि सङ्घीय सरकार र संसद प्रदेश सरकारलाई मार्फत पहल गरियोस्। हाम्रो कार्यविधिको यिनै बुँदाहरू छ र म यसैलाई टेकेर के भन्न चाहन्छु भने अब स्थानीय सरकार प्रमुख हुनुहुन्न, अब उहाँलाई चाहिँ प्रतिनिधिको हामीले आवंटन गरिएको र उहाँलाई पनि थुप्रै कुराहरू छ। हाम्रो यो करको सवालमा हाम्रो उपाध्यक्षज्यूबाट पनि आएको छ। करको सवालमा हामी दोहोरो तेह्रो कर तिर्ने गर्छौँ। जस्तै सामुदायिक वनले प्यान नम्बरको लागि हामीले छुट्टै तिर्नुपर्छ। अनि यहाँ धेरै कुरोहरू उठेको छ। यो प्रदेश सरकारले चाहिँ 25%का कुराहरू उठाएका छन्, अब स्थानीय सरकारले 10% उठाएको छ। अब यस्ता करहरू हामी कहाँ कहाँ तिर्ने, यसको लागि आज चाहिँ हाम्रो विशिष्ट अतिथिबाट पनि यो कुराहरू चाहिँ एकदमै क्लियर रूपले आओस्। म उहाँलाई के भन्न चाहन्छु भने हाम्रो सहजीकरण समिति अन्तर्गत हाम्रो समुदाय वनमा उपभोक्ताहरू थुप्रै, जस्तै उग्रताराको सवालमा कुरा गर्नुहुन्छ भने उग्रतारामा अहिले अध्यक्ष उपस्थित आज उहाँको कारणवशले उपस्थित हुनुभएन। उहाँको उपभोक्ता चाहिँ 1700 उपभोक्ता हुनुहुन्छ, तर उहाँको संरक्षण गरिएको 150 हेक्टर पनि छैन। सवालमा भन्छु भने हाम्रो आबादीदेखि 800 मिटर मात्रै हो। 800 मिटर भनेपछि यही डाँडोसम्म मात्रै पर्छ। यसरी लामो गर्नुहुन्छ भने लामो छ हाम्रो। हाम्रो 205 हेक्टर छ। हाम्रो उपभोक्ताहरू अहिले 400को हाराहारीमा छन् र हामीलाई त लगभग 1400 उपभोक्ता छ। उहाँको 500 हेक्टर हो।
बोला भनेको मूलभूत रूपमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र वनको आफ्नो ऐन सङ्घीय ऐन 2076 र प्रदेशको ऐन 2077 एक आपसमा कन्फ्लिक्ट छ भन्ने कुराहरू, क्षेत्राधिकारको श्वेतताको कुराहरू भएको हुँदाखेरि यसमा स्थानीय तहसँग हामीले समन्वय गरेर जानुपर्छ। त्यसकारणले यी कुराहरूसँग सम्बन्धित रहेका हुँदाखेरि जस्तो करको प्रणाली छ, जसो दोहोरो तेह्रो कर, दोहोरो तेह्रो कर सम्बन्धीको मैले सटिक रूपमा मात्रै के भन्न गइराखेको छु भने सामुदायिक वनले कर तिर्न तयार छ, तर कर तिर्नका लागि एकद्वार प्रणाली हुनुपर्छ भन्ने कुरा हो, एकद्वार प्रणाली। र यससँग सम्बन्धित करको कुराहरूसँग सम्बन्धित रहेर हाम्रो करमा विभिन्न प्रकारका विवादहरू र विभिन्न हाम्रा तिनवटा तहले नै आफ्नो ठाउँमा क्षेत्राधिकार खोज्दै जाँदाखेरि योभन्दा अगाडि सर्वोच्च अदालतमा रिट परेको थियो। सर्वोच्च अदालतमा रिट परिसकेपछि सर्वोच्च अदालतको रिटमा अन्तिम आदेश के गरेको छ भने यसको फैसला नहुन्जेलसम्म यसको कार्यान्वयन नगर्न नगराउन भनेर अन्तरिम आदेश जारी गरेको छ। र यो अन्तरिम आदेश अनुसारको आज एक आपसमा टकराव जो देखा परिराखेको छ त्यो पुनः यो अदालतले अन्तिम आदेश जो जारी गरेको छ त्यसको अवस्था के रहन्छ भन्ने प्रश्न चिन्ह खडा गरेको छ। र यस कानुनले हाम्रो वन पैदावार आपूर्ति समितिलाई दिनुपर्ने काठ जो रहेको छ सङ्घीय ऐन र प्रदेशको ऐन नियमावलीहरू भाँचिएका छन्। यी बाझिएका नियमावलीहरूलाई अझै प्रष्ट रूपमा भन्ने हो भने हाम्रो सायद भर्खरै कैलालीका अनुभवहरू हाम्रो डिफू साहबलाई थाहा होला, डिभिजन वन अधिकृतलाई। र हाम्रो सुनाइमा आएको के हो भने कंचनपुर जिल्लामा मात्रै वन पैदावार आपूर्ति समितिलाई 30% काठ उपलब्ध गराएका छौँ, कैलालीमा लागू भएको छैन। एउटै प्रदेशमा कैलाली र कञ्चनपुरमा फरक किन रहन गएको छ? यसको कञ्चनपुरले सामुदायिक वनले जवाब खोजिराखेको अवस्था यो छ। र यसमा अझै प्रष्ट रूपमा भन्ने हो भने सङ्घीय ऐन र नियमावलीको व्यवस्था अनुसार वन काठ या वन पैदावार सङ्कलन भइसकेपछि जब आन्तरिक खपतपछि बाह्य लिलाम बिक्री वितरण जब सुरुवात गर्छौँ त्यसको मात्रै 25% वन पैदावार आपूर्ति समितिलाई व्यवस्था गर्ने भन्ने प्रष्ट रूपमा ऐनमै छ। तर यो सुदूरपश्चिमको ऐनमा 30%, कम्तीमा 30% यो लागू गर्ने भन्ने उद्देश्य यो हेतुले कञ्चनपुर जिल्लामा लागू भएको छ। यो सँगै अर्को थप कुरा के हो भने हाम्रो आन्तरिक बिक्री वितरण मैले व्यवहारिक रूपमा यहाँलाई मैले सेयर गर्नै पर्छ। हाम्रो डिभिजन वन अधिकृत कञ्चनपुर जिल्लाको लागि नै आउनुहुन्छ। योभन्दा पूर्व हाम्रो दुईजना डिभिजन साहब हुनुहुन्थ्यो, उहाँभन्दा अगाडि अजय विक्रम मानन्धर हुँदाखेरि आन्तरिक बिक्री वितरणको सहमति सब डिभिजन वन कार्यालयले दिने गर्थ्यो, दियो र त्यसरी बिक्री वितरण पनि गर्यो। तर पछिल्लो चरणमा आन्तरिक बिक्री वितरणको सहमति डिभिजन वन कार्यालयबाट लिनुपर्ने अवस्था बन्यो। यसको हामीले सम्पूर्ण सबै चिजको तजबिजका कुराहरू प्रशासकहरूसँग मात्रै हुन्छ कि नियम व्यवस्था गरे अनुरूपको हुन्छ, त्यसको प्रकारले एउटा प्रष्ट रूपमा जिज्ञासाहरू पैदा भएको छ। त्योसँगै मैले राख्नै पर्ने कुरा के रहेको छ भने हाम्रो स्थानीय सरकार, फेरि म दोहोऱ्याएँ, स्थानीय सरकार प्रदेश र सङ्घले आफ्नो स्वायत्तताका आधारमा स्वायत्तता प्रदान गर्ने हो भने सङ्घीय ऐनको व्यवस्था सामुदायिक वनलाई पनि गरेको छ। सङ्घीय वन ऐनले के व्यवस्था गरेको छ भने वन ऐन दफा 71, 72, 73, सरी, 31, 32, 33 ले के गरेको छ भने यो स्वायत्त क्षेत्र हो, शौचालय स्वच्छ अवाञ्छनीय रहनेछ, आफ्नो खाता र आफ्नो सबै चिजको क्षेत्राधिकार रहनेछ भन्ने प्रष्ट रूपमा यो भनिएको छ। यो भएको हुँदाखेरि यो रूपमा जाने हो भने सामुदायिक वनले गर्ने हो भने आज एक आपसमा टकरावको अवस्था देखिन्छ। त्यस कारणले सहअस्तित्व, सहकार्य र समन्वयको विकल्प छैन। यसको सहअस्तित्व, सहकार्य र समन्वयको विकल्प भनेको सम्बन्धित हाम्रा अभिभावक सङ्घ, प्रदेश र स्थानीय तह नै हो। र यसको समन्वय गर्नका लागि सम्बन्धित सरोकारवाला सम्पूर्ण सबैले यो प्रकारले व्यवस्था गर्नुपर्ने हुन्छ। र कार्यपत्रमा के गरेको छ भने वन पैदावारका यो आपूर्ति समितिलाई व्यवस्था गर्नुपर्ने जो डर छ, यो ऐन आफैमा बाझिएको छ। यो बाझिएको हुँदाखेरि यो ऐनहरू संशोधन गर्नका लागि सम्बन्धित निकायसम्म अगाडि बढाइदिनका लागि हामीले यो अन्तरक्रिया कार्यक्रमले के अपेक्षा गरेको छ भने डिभिजन वन प्रमुख मार्फत यसको संशोधनको प्रस्तावहरू अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु। मैले मोटामोटी यो प्रकारले कार्यपत्रमा प्रस्तुत विषयहरू मैले दोहोऱ्याएँ र योसँग मैले सम्बन्धित सरोकारवाला निकाय भनेको सङ्घ, प्रदेश, स्थानीय तहसँग बेला बखतमा सामुदायिक वनले पनि समन्वय गर्न चाहिरहेको छ। तर अभिभावकको रूपमा तिनवटा सामुदायिक वनको हकमा तिनवटा अभिभावक हुँदाहुँदै आज अभिभावकत्व ग्रहण गरिराखेको अवस्था महसुस हुन सकेको छैन। यो महसुस हुनका लागि अहिले हाम्रो प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ, सायद उहाँ गर्नुहोला। तर यो प्रकारले गर्नका लागि मैले भन्ने गर्छु, मैले भन्ने गरेको के हो भने अभिभावक बुवा जस्तो भइएन भने या बच्चाले गलत ट्र्याकमा गयो भने यो गलत ठाउँमा गइरहेछ है भनेर बुवाले बच्चालाई सजेसन दिइराख्नु पर्ने हुन्छ। यो गर्न नदिनका लागि खबरदारी गर्नुपर्ने अवस्था हुन्छ। अभिभावकको जिम्मेवारी त्यो हो भन्ने मलाई लाग्छ। तर व्यवहारिक रूपमा कार्य सम्पादन गर्नेहरूको हकमा आमा जस्तो भइएन भने गाह्रो हुने रहेछ। आमा जस्तो भनेको के हो भने बच्चाले केही कमी कमजोरी अलि बदमासी गलत ठाउँमा जान लाग्यो भने आमाले के गरेको हुन्छ भने ललाइ फकाइ र खुसी पारेर बच्चासँग सही ठाउँमा लगिराखेको हुन्छ। कार्य सम्पादनको हकमा सामुदायिक वनले यो अपेक्षा गरिराखेको छ। यो अपेक्षाका बावजुदमा पनि अगाडि बढ्नका लागि हाम्रा अभिभावकहरू नियमित रूपमा अभिभावक बुवा जस्तो बनोस् र हाम्रा काम कार्य सम्पादन आमा जस्तो बनौँ, हाम्रो कामना यही हो। त्यसकारणले यी अन्तर्गत केही विषयहरू रहेका हामीले कार्यपत्रप्रति टिप्पणी, केही जिज्ञासाहरू, योभन्दा केही जिज्ञासा रहेको छ भने जिज्ञासाहरू यहाँले राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रा टिप्पणी शुभकामना भनाइहरू राख्नका लागि हामीले अभ्यास गर्दैछौँ र यो अभ्यासका लागि हाम्रो प्रतिनिधि पर्यवेक्षकहरूको केही जिज्ञासा छ भने कार्यपत्रमा प्रस्तुत भएका विषयवस्तुभन्दा बाहेक केही छुटेका, केही आफूलाई लागेका विषयहरू छन् भने यहाँहरूले फ्लोरले पनि तपाईँहरूले पनि केही राख्न सक्नुहुन्छ। केही छ भने राखौँ। त्यसपछि हामीले शुभकामना, मन्तव्य, यो कार्यपत्रप्रतिको टिप्पणी र नीतिगत रूपमा विधिगत रूपमा गर्नुपर्ने कामहरूको सवालमा हामीले अतिथिगणहरूबाट प्राप्त गर्दैछौँ। मैले यही कुरा राखौँ।